हेलो नमस्ते फ्रम पोखरा। अहिले म पुरानो बस पार्क एरियाको यो मेन रोडमा छु। आज हामीले मुग्लिङ पोखरा सडक खण्ड अन्तर्गत यो पुरानो बस पार्कदेखि कोत्रेसम्म 20 किलोमिटर सडक के कति कालोपत्रे भइसक्यो, अहिले सडकको अवस्था के कस्तो छ सबै म तपाईहरूलाई यो भिडियोमा देखाउने छु। यतापट्टि पोखराको पुरानो बस पार्क रहेको छ। यो हो पोखराको पुरानो बस पार्क। 2032 सालमा जग्गा अधिग्रहण गरेर बनाइएको पोखराको सबैभन्दा पुरानो बस पार्क, जुन अहिले जग्गा अतिक्रमणमा परेर खुम्चिँदै गइरहेको छ। यो पोखराको बस पार्कमा न व्यवस्थित टिकट काउन्टर छ, न बस राख्ने ट्र्याक नै छ। यति अव्यवस्थित छ कि यहाँनिरका घरटराहरू त्यस्तै अव्यवस्थित छन्, गाडीहरू त्यस्तै अव्यवस्थित बनाएर राखिएको छ। जीर्ण बिजुलीका पोल, लत्रिएका तार अनि पानी जमेको खाल्टाखुल्टीले भरिएको यो बस पार्कलाई मात्र कुरूप बनाएको छैन, पर्यटकीय राजधानी पोखरा र पोखरा महानगरपालिकाको स्मार्ट सिटीलाई नै गिजाइरहेको छ यो बस पार्कले। नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने पोखरामा स्तरीय बस पार्क बन्न नसक्नु, त्यो पनि आधा शताब्दीसम्म, कस्तो दुर्भाग्य होला। यो बस पार्क भएर झन्डै 400 देखि 500 सवारी साधनहरू देशका विभिन्न स्थान र गन्तव्यहरूमा पुग्ने गर्दछन्। गण्डकी प्रदेशको राजधानी पोखरासँग 63 जिल्लाको यातायात सञ्जाल जोडिएको छ। पोखरा एकातिर प्रदेशको राजधानी सहर हो भने अर्कोतिर नेपालको पर्यटकीय राजधानी हो। यहाँको बस पार्क, सहरी पूर्वाधारहरू देशकै चिनारी हुन्, तर बस पार्कमा न शौचालय छ, न खानेपानी छ, न बस राख्ने ट्र्याक छ, न यात्रुहरूलाई विश्राम गर्ने ठाउँ नै रहेको छ। यस्तो बिजोग रहेको छ पोखराको यो पुरानो बस पार्क। यो हो सेती नदीमाथि रहेको चाइना पुल। यही पुलको दायाँ बायाँ दुईवटा नयाँ पुलहरू बनाउने काम धमाधम भइराखेको छ। अहिले सेती नदीमाथि रहेका यी दुईवटा सिग्नेचर पुलहरू मुग्लिङ पोखरा सडक खण्ड स्तर उन्नति अन्तर्गत नै निर्माण भइरहेका छन्। यहाँ अगाडिपट्टि देख्न सक्छौँ, यो माथिपट्टिको साइडमा रहेको पुलको एकापट्टिको भागको तल्लो फाउन्डेसनहरू अहिले निर्माण भइरहेको छ। यसैको अगाडिपट्टि यतापट्टि यो बस पार्कपट्टिको साइड हो, माथिल्लोपट्टिको भाग हो यो। यहाँनिर चाहिँ टावर निर्माण भइसकेको छ र टावरभन्दा अगाडिपट्टि अरू निर्माणको काम पनि यहाँनिर धमाधम चलिराखेको छ भने अब हामी तल्लोपट्टिको साइडमा हेर्छौँ। यो सेती नदीमाथि रहेको चाइना पुलमा दुईवटा दायाँ र बायाँ गरी 190 190 मिटरका दुईवटा पुल बन्नेछन्। त्यसै क्रममा यो तल्लोपट्टिको साइडमा यो वर्षको अन्त्यसम्म निर्माण सम्पन्न गर्ने गरी एकदमै तीव्र रूपमा काम भइराखेको छ। यहाँनिर हामी देख्न सक्छौँ होइन, फाउन्डेसनका विभिन्न काम होइन निर्माणका चलिरहेका छन्, टावर पनि निर्माण भइरहेको छ। उतापट्टि रङ्गशाला गेटमा पनि यसरी नै काम भइराखेको छ। अब यो एडिबीको ऋण लागतमा 1,07,24,26,500 रुपियाँमा रसुवा कन्स्ट्रक्सनले निर्माण गरिराखेको छ। चाइना पुलको आडैमा रहेको यो पोखरा स्टेडियमको गेट हो भने यता अगाडिपट्टि पुल निर्माणको काम भइराखेको छ होइन, चाइना पुल निर्माणको काम। अब हामी अगाडितिर जाँदैछौँ। अब अगाडितिर के कस्तो निर्माणको काम हुँदैछ सबै हेर्दै जाँदैछौँ अगाडि। यो पोखराको इन्द्रचोक हो। इन्द्रचोकमा अहिले धमाधम काम भइराखेको छ र पोखरामा यो पृथ्वी चोकदेखि कोत्रेसम्म पोखरा महानगरपालिकाको बजार क्षेत्रमा ढिलो काम सुरु भएको थियो यो पश्चिम खण्डको, किनभने भौतिक संरचनाहरू घरटहराहरू हटाउन पर्ने, खानेपानीको पाइपलाइनहरू सार्नुपर्ने, बिजुलीका पोलहरूदेखि लिएर धेरै कारणहरूले गर्दाखेरि यो पोखराको बजार क्षेत्रमा ढिलो निर्माणको काम सुरु भएको थियो। तर अहिले भने निर्माणले गति लिएको छ यो पोखराको बजार क्षेत्रमा पनि। यो बुद्ध चोकमा यहाँनिर अहिले बिजुलीको पोल निकाल्न लागेको रहेछ जेसिबीले, अनि आउने सडक माथिपट्टिबाट रहेको छ होइन। अब केही बेर यो जेसिबीले यहाँ निकाल्ने क्रममा फेरि जाम पर्छ अनि जाने सडक तलबाट रहेको छ होइन, अनि आउने जाने तल माथिबाट बनाएको छ भने बिचमा निर्माणको काम सुरु गरेको छ। अनि यहाँनिर चाहिँ यो बिजुली अन्डरग्राउन्ड भइसकेको छ होइन, भूमिगत गरिसकेको छ, तर पोल निकाल्न बाँकी छ होइन, पोलहरू निकालेको छैन, जसले गर्दा यो कन्स्ट्रक्सन कम्पनीलाई निर्माण गर्नको लागि अलि अप्ठ्यारो परिराखेको छ। यो बुद्ध चोकभन्दा केही अगाडिपट्टि हो, यहाँनिर चाहिँ कलभर्ट निर्माण अहिले गरिराखेको छ, यहाँनिर चाहिँ पानी निकासको लागि। अब यो रङ्गशाला गेट हुँदै बुद्ध चोक, अमरसिंह चोक र शिव चोकसम्म अहिले निर्माणको काम यसरी नै गरिराखेको छ हैन। यहाँनिर चाहिँ आउन जानको लागि चाहिँ यातायात सवारी साधन यात्रुहरूलाई असुविधा नै छ। हामी अमरसिंह चोकमा आइपुगेका छौँ। यो अमरसिंह चोकभन्दा अगाडिपट्टिको भाग हो। यहाँ चाहिँ लथालिङ्ग देखिएको छ हैन। माथिल्लोपट्टि साइडमा नाला पनि बनाइसकेको छ यहाँनिर भने अमरसिंह चोक, पहिलाको जुन अमरसिंहको शालिग राखिएको थियो त्यो चोकलाई पनि फालिएको छ हैन। अमरसिंह चोकमा एउटा राउन्ड बोर्ड थियो, त्यसलाई पनि फालेर अब पुनर्निर्माण गर्न लागेको छ। मुग्लिङ पोखरा सडक खण्ड स्तर उन्नतिले गति लिँदा अहिले आउजाउमा सहज हुन थालेको छ। पहिले यो सडक छिचोल्न 7-8 घण्टा लाग्थ्यो, तर अहिले भने कमसेकम एकतर्फी मात्र सडक कालोपत्रे हुँदा 2-3 घण्टामा पोखरा आइपुग्न सकिन्छ। मुग्लिङ पोखरा सडक खण्ड अन्तर्गत पूर्वी खण्ड 3 किलोमिटर र पश्चिम खण्ड 10 किलोमिटर बाहेक अरू एकतर्फी कालोपत्रे अहिले भइसकेको छ। पोखराको औद्योगिक क्षेत्र गेटदेखि तल पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको इन्ट्रान्ससम्म यहाँनिर चाहिँ सडक निर्माणको र स्तर उन्नतिको काम भइराखेको हामी देख्न सक्छौँ हैन। यहाँनिर चाहिँ कलभर्टहरू बनाउँदैछ भने बिचमा पुरानो नै सडक रहेको छ। अब यहाँनिर त पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको इन्ट्रान्स भयो, यहाँ धेरै माटोहरू ल्याएर थुपारेको छ हैन। यता तलपट्टिको साइडमा त निर्माण सुरु गरेको छ। अब यहाँभन्दा केही तलबाट फेरि चाउथेको चोकसम्म दुवैतर्फ कालोपत्रे भइसकेको छ। हामी चाउथे चोकबाट तलतिर जाँदैछौँ बिजयपुरको खोलातिर। यो ओह्रालोमा यहाँनिर बिजुलीको यो पोलहरूले गर्दाखेरि पहिला यहाँनिर खनेर छोडेको थियो हैन, त्यति नै मात्र काम भएको छ। यो बिजुलीको पोलहरू हटाइसकेको छैन विद्युत संस्थानले हैन। यति धनी नेपालको विद्युत संस्थान हो, त्यसले पनि बिजुलीको पोलहरू सार्दिन एकदमै ढिलासुस्ती गरेको छ, जसको कारणले गर्दाखेरि यो सडक निर्माणमा ठुलै असर परेको छ। हामी तलतिर जाँदैछौँ। यतापट्टि पनि माथिपट्टि टेवा वालहरूदेखि लिएर धेरै कामहरू गरिराखेको छ। यहाँ तलपट्टि कलभर्टहरू बनाउने काम गरेको छ भने अब हामी विजयपुरको खोलामा कस्तो बनेको छ पुल त्यो हेर्नेछौँ। अहिले विजयपुरको खोलामा पुल निर्माणको काम धमाधम भइराखेको छ। ठुला पुलहरूमध्ये यो पनि एउटा ठुलो पुल हो। यहाँनिर चाहिँ बिचमा हैन 6वटा पिल्लरहरू राख्ने काम भइसकेको छ हैन भने यतापट्टि अर्को फाउन्डेसन हैन जग निर्माणको लागि खनिराखेको हामी देख्न सक्छौँ। यसरी नै काम भएको छ यहाँनिर अहिले। अब यसरी नै काम भयो भने छिटै यहाँनिर पुल निर्माण हुनेछ। चाउथे चोकबाट विजयपुरको खोला हुँदै विजयपुरको चोकभन्दा यो केही अगाडिसम्म कच्ची नै रहेको छ। त्यसपछि अब कालोपत्रे सुरु हुन्छ। यहाँबाट बुढी बजार, सुन्दरी बजार, अर्गाउँ, डाँडाको नाक हुँदै ताल चोकसम्म कालोपत्रे गरिसकेको छ। अहिले हामी तालचोकमा आइपुगेका छौँ। यो तालचोक हो लेखनाथको। अब यो तालचोकदेखि तल भण्डारडिक हुँदै सैनिक बस्ती र माथिल्लो गगनगौडाको बादल चोकसम्म सडक निर्माणको काम भइराखेको छ। यहाँनिर चाहिँ नालाहरू अनि बीचको बेसहरू बनाउने काम होइन, पहिलो चरणको यस्तै यस्तै कामहरू यहाँनिर भइराखेको छ अनि कलभटहरू पनि निर्माण गरेको छ। अब हामी अगाडितिर हेर्दै जाँदैछौँ। यो तालचोक हो। यो तालचोकबाट तपाईँ बेगनास ताल पुग्न सक्नुहुन्छ।
अहिले हामी माथिल्लो गगनगौडाको यो बादल चोकमा आइपुगेका छौँ। हामी पोखराबाट यहाँसम्म आइपुग्दाखेरि अहिले कमसेकम यो पोखराको बजार क्षेत्रभित्र पर्ने सडक एकतर्फी मात्र कालो पत्रे भइदिँदाखेरि पनि यो सडक खण्ड भएर आउने जाने हैन, आउजाउ गर्ने सवारी साधन यात्रु सबैलाई चाहिँ एकदमै सहज भएको छ। अहिले पश्चिम खण्डको भौतिक प्रगतिको कुरा गर्नुपर्दाखेरि 42.43% भौतिक प्रगति भएको छ। पश्चिम खण्डको काम ढिलाइ गरेर सुरु भए पनि अहिले पछिल्लो समय चाहिँ कामले केही गति लिएको छ। मुग्लिङ पोखरा सडक खण्ड निर्माण सक्न अझै 1.5 वर्ष लाग्नेछ। नेपाल सरकारले भरतपुर, पोखरा, बुटवललाई जोडेर गण्डकी आर्थिक त्रिभुज परियोजना सञ्चालन गर्ने घोषणा गरेको छ। पर्यटकीय राजधानी पोखरालाई एडभेन्चर टुरिज्म सर्भिस तथा अनुसन्धानमूलक उच्च शिक्षाको केन्द्र बनाउने योजना छ। पोखरा, भरतपुर, बुटवललाई चलायमान बनाउनको लागि मुग्लिङ पोखरा सडक खण्डको स्तरोन्नति सकिनु पर्नेछ, तर यो खण्ड निर्माणले गति लिन सकेको छैन, जसले गर्दा यो त्रिभुज योजना प्रभावित हुनेछ र पोखरा आउने यात्रुहरू, पर्यटकहरूलाई अझै कष्टपूर्ण यात्रा गर्न बाध्य हुनेछन्। अहिले हामी कोत्रे खोलाको पुलमा आइपुगेका छौँ। पोखराको चाइना पुलदेखि यो कोत्रेसम्म 20 किलोमिटर सडक रहेको छ लगभग हैन। अनि यो कोत्रे खोलाले नै पोखरा महानगरपालिका र शुक्ला गण्डकी नगरपालिकाको सिमाना छुट्याउँछ र कोत्रे खोलामा नयाँ बन्दै गरेको पुलको अवस्था अहिले यस्तो रहेको छ। यति बनिसकेको छ यहाँनिर पुल हैन। पुल बनाउने काम त अहिले चलि नै राखेको छ हैन। रडहरू बुनिराखेको हामी देख्न सक्छौँ। यस्तो बनेको छ यो कोत्रे खोलाको पुल भने माथिपट्टि पुरानो पुल रहेको छ। यो पुलभन्दा अगाडिपट्टि कोत्रे बजार रहेको छ। अब यो पुलभन्दा यतापट्टिको भाग यहाँनिर चाहिँ केही कच्ची रहेको छ भने त्यहाँ माथि यो उकालोबाट दुवैतर्फ कालोपत्रे गरिसकेको छ माथिल्लो गगनगौडाको बादल चोकसम्मै।